फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu. आदरणीय दर्शकवृन्द, नमस्कार र स्वागत छ यहाँलाई फ्रन्टलाइन सोमा। दर्शकवृन्द, आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ एक युवा व्यवसायी जो हस्पिटालिटी टुरिज्म सेक्टरमा आबद्ध हुनुहुन्छ। उहाँले विगत 6 वर्षदेखि अराउन्ड the corner restaurant सञ्चालन गर्दै हुनुहुन्छ र हालसालै उहाँले अराउन्ड the hills भन्ने एउटा फार्म वा रिसोर्ट पनि सञ्चालनमा ल्याउनु भएको छ। उहाँले एग्रिकल्चर, फार्मिङ लाइफस्टाइल, रुरल लाइफलाई फिनान्ससँग, टुरिज्मसँग कसरी जोड्न सकिन्छ भनेर एउटा जमर्को कसेर नयाँ प्रस्पेक्ट्सहरूमा, प्रोजेक्ट्सहरूमा हात हाल्दै हुनुहुन्छ र उहाँको होस्टेमा हैँसे साथ दिनको लागि आज हामीले उहाँलाई स्टुडियोमा बोलाएका छौँ। उहाँको नाम हो सजग खड्का, जो एक युवा व्यवसायी हुनुहुन्छ। सजगजी, स्वागत छ यहाँलाई फ्रन्टलाइन सोमा।
Thank you sir.
6 वर्ष भयो नेपालमा काम गरेको भन्नुभयो। यो 6 वर्षभन्दा अगाडि चाहिँ कहाँ हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो होइन? त्यसपछि पढाइ मात्रै थियो कि वा अरू पनि केही गर्नुहुन्थ्यो?
म चाहिँ सिल्भर माउन्टेन स्कुल पढेको, हस्पिटालिटी स्कुल। अनि त्यसपछि चाहिँ यही इन्टर्नसिप र सोसल वर्कको कामले गर्दाखेरि चाहिँ म दुई चारवटा देशहरू घुम्ने मौका पाएँ। म हायतमा इन्टर्न गर्थेँ, मलेसियामा पनि इन्टर्नसिप गरेँ, अनि नर्वेमा सोसल वर्कले गर्दाखेरि घुम्ने मौका पाएको थिएँ। इन्डियामा पनि अर्गनाइजेसन रिलेटेड भएर एक दुईवटा काम गरेको थिएँ। अनि त्यसपछि चाहिँ नेपालमा आएर चाहिँ अराउन्ड the corner restaurant भनेर मेरो फर्स्ट रेस्टुरेन्ट हो बाँसबारीमा, which is inside the Standard Nursery. अनि त्यहाँबाट चाहिँ मेरो करियर, मेरो रेस्टुरेन्ट व्यवसाय सुरु भएको।
Come to that point, I come to Around the Corner होइन, तर त्योभन्दा अगाडि जुन यहाँले भन्यो विभिन्न देशहरू गएँ, नर्वे गएँ, त्यसपछि मलेसिया पनि गएँ भन्नुभयो होइन, मलेसियामा इन्टर्नसिप गर्नुभयो, सायद दुबईमा पनि इन्टर्नसिप गर्नुभयो, इन्डियामा पनि राम्रो चान्स थियो यहाँको लागि। अहिले जुन विम देखाएको छ नि एजमा, अब अहिले स्पेसली यङ एजमा चाहिँ अलिकति युथहरूमा चाहिँ ब्रेन ड्रेनको समस्या देखाएको छ होइन। What's there in this country, let's go abroad भन्ने जुन छ, अब्रोड सेटल हुने जुन छ, अब भएको मान्छेहरूले पनि अब नेपालमा जति पनि सबै बेचेर एब्रोड गएर सेटल हुने जुन ट्रेन्ड देखाएको छ, तपाईँ गएर पनि फर्केर आउनुभयो, what brought you back to Nepal?
अलिक इमोसनली एट्याच पनि छ यो कुरामा चाहिँ। मलाई पनि बाहिर मनपर्छ, म पनि त्यही फेजबाट गएको थिएँ जहाँ चाहिँ हुन्छ नि बाहिर प्लेन चढ्न पाइने कहिलेकाहीँ होइन। I used to study in VS Niketan, त्यहाँबाट प्लेन उड्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो लाग्थ्यो नि, एक दिन यो प्लेन चढेर म पनि जानेछु जस्तो फिल हुन्थ्यो कि 11 कक्षा 12 कक्षा पढ्दाखेरि चाहिँ। अनि त्यो मौका पनि आयो, चढ्न पाइयो, तर त्यतिखेर एकदम धेरै चढ्न पाइयो कि म 2 वर्षमा म्याक्सिमम् 4-5वटा देशै घुम्न मौका पाएँ। त्यसपछि अब इन्टरनल फ्लाइट्सहरू पनि धेरै लिएँ। सो यो अनुभव अनुसार चाहिँ मैले के बुझेँ भन्दाखेरि मान्छेहरू चाहिँ अहिले जुन हुन्छ नि एउटा ट्रेन्ड जस्तो छ, सबै कुरामा ट्रेन्ड छ कि अब बाहिर जाने पनि ट्रेन्ड छ, बाहिर गयो भने चाहिँ राम्रो होला भन्ने छ होइन। अब पर्पोज चाहिँ आफूले what I wanted to do in my life होइन, मेरो उद्देश्य के हो, मेरो सोच के हो चाहिँ त्यो क्लियर भएर चाहिँ बाहिर जाने कि नेपालमा बस्ने होइन। बाहिर जानलाई अब त्यो हुन्छ नि, there are people like just रमाइलोको लागि, घुम्नको लागि यङ एजमा पर्छ, you have to go outside and experience different culture होइन, वर्क स्किल्सहरू बढाउनुपर्छ, एजुकेसनहरू लिनुपर्छ, that's good thing. तर अब यदि राम्रो पर्पोज छ भने चाहिँ it's good to go outside होइन। तर मेरो केसमा चाहिँ के भयो भने I went to Dubai, was my last internship है हस्पिटालिटीको चाहिँ। अनि I saw so many people के from different countries, Bangladesh, India, Nepal. अनि त्यहाँ बसेको दाइहरूको करियर ग्रोथ हेर्दाखेरि चाहिँ being a people coming from this हुन्छ नि developing countries, it's so difficult के। 4-5 वर्षपछि सुपरभाइजर म्यानेजर बसेर चाहिँ होइन, and then money obviously, like when you go out you look for money, you look for career होइन, अपर्च्युनिटीहरू के के छ। अब यो कुराहरू what I did a calculation होइन, यो क्यालकुलेसन गर्दाखेरि चाहिँ where I will be after 5 years भन्दाखेरि चाहिँ that's not the place I wanted to be हुन्छ नि। 5 वर्षको अन्तरालमा चाहिँ त्यति काम गरेर त्यति मिहिनेत दिएर चाहिँ म त्यो ठाउँमा पुग्छु र मेरो त्यो अर्निङ हुन्छ भनेर चाहिँ त्यो सबै क्यालकुलेट गर्दाखेरि चाहिँ I don't see हुन्छ नि my future त्यहाँ चाहिँ मैले देखिनँ। अनि मैले चाहिँ के रियलाइज गरेँ भन्दाखेरि बरु म नेपाल जान्छु होइन, 2 वर्ष 2-4 वर्ष नेपालमा काम गर्छु। I got the offer Around the Corner चलाऊ भनेर, अनि यहाँ आएर चाहिँ 1-2 वर्ष काम गर्छु अनि maybe I will apply for some good country भन्ने खालको फिल थियो होइन। सो I came back अनि स्टार्टेड, एक दिन पनि नपर्खिकन भोलिपल्ट पर्सिपल्टदेखि नै काम सुरु गरेँ। अराउन्ड the corner सुरुवात भयो होइन।
अराउन्ड the कर्नरको जर्मिनेसन कसरी भयो?
अराउन्ड the corner चाहिँ before it was run by someone else होइन, it was a empty space पछि चाहिँ अनि होइन it's a part of Standard Nursery। अनि कस्तो भएको थियो भन्दाखेरि I was approached like होइन, if you are really interested you can look over अनि मेबी म्यानेज भन्ने खालको कुरा भएको थियो सुरुमा चाहिँ। So that's how I started. अनि अब 6 इयर्स भयो यही अन्तरालमा त धेरै कुराहरू भएको छ होइन।
कोभिड आयो, कोभिडमा कसरी जुझ्नुभयो? How is the business post COVID?
कोभिडमा चाहिँ कस्तो भयो भन्दाखेरि I almost went for depression होइन। अब लाइक म चाहिँ कस्तो भने मेरो हात, मेरो दिमाग र मेरो खुट्टा हुन्छ नि इन्डिभिजुअली चल्छ कि चलाउनु पर्छ मैले, किनभने I have no other options, किन my hands are everywhere, like I have to occupied myself most of the time। अनि कोभिडमा चाहिँ केही पनि थिएन कि, सो घरमा सुत्दाखेरि पनि 6 बजी सुत्ने भइसकेको थियो। सो लाइक 15 दिन भइसकेको थियो। अनि त्यसपछि मैले एउटा आइडिया आयो मोमो प्रोजेक्ट भनेर, मेरो सेफहरूसँग आइडिया सेयर गरेँ, उहाँहरू पनि त्यसै बस्दाखेरि वाक्क भइसक्नु भएको थियो। अनि त्यसपछि हामीले प्रोजेक्ट मोमो भनेर रन गरेको थियौँ।
यो प्रोजेक्ट मोमोमा चाहिँ के के भयो?
प्रोजेक्ट मोमोमा चाहिँ we used to make a frozen momo and we used to sell them होइन। अनि त्यसबाट आएको पैसाले चाहिँ we used to buy grocery for needy people।
Restaurant सँगसँगै अरू पनि व्यवसाय गर्नुहुन्छ, जस्तै अब फार्ममा हुनुहुन्छ होइन, you run farm house, अब त्यसमा त्यो फार्ममा अब not just the farm, it's kind of resort। अब त agriculture, tourism business, hospitality business जोड्नलाई कतिको सहज रहेछ, कतिको गाह्रो रहेछ र त्यसको स्कोप के छ नेपालमा?
मैले चाहिँ मेरो करियरमा चाहिँ टुरिज्मबाट अन्त खासै डाइभर्ट गरेको छुइनँ। I'm really focused and I know what I can do and what I need to do भनेर चाहिँ। अनि यो जुन फार्म लाइफ चाहिँ कसरी स्टार्ट भयो भन्दाखेरि I think it was my fourth venture होला, अराउन्ड the hills villa भनेर चाहिँ। अराउन्ड the hills villa भनेर चाहिँ मेरो I think it's fourth venture हो क्या र। अनि यो चाहिँ नौबिसेबाट अलिकति तल आएपछि धार्के 4 किलो भन्ने ठाउँमा छ होइन। अनि त्यहाँनिर चाहिँ like we have a space। अनि मलाई चाहिँ प्लान्टहरू मनपर्छ, एनिमलहरू पनि मनपर्छ होइन। Started with my own dog, अनि मेरो सानो रेस्टुरेन्ट डेकोरेसनको प्लान्टहरू र जुन नर्सरीभित्र भएको भएर चाहिँ प्लान्टहरूको बारेमा बुझ्दै जाँदाखेरि चाहिँ अझ बढी इन्ट्रेस्टहरू जाग्दै आयो। अनि अहिले चाहिँ I have गोट्सहरू, चिकन, टर्की होइन, अनि त्यसपछि बफेलो पनि छ। अनि यो कुरा चाहिँ कस्तो भयो भने इट्स को रिलेटेड कि जुन कुरा मैले ग्रो गर्छु त्यहाँ रेस्टुरेन्टमा ल्याएर बेची पनि रहेको हुन्छु। अनि अब मासुहरू पनि युज भइहाल्छ। अनि त्यही भएको भएर चाहिँ अनि अल्सो यो जुन कोभिडको टाइममा चाहिँ अलिकति रिसर्च गरेको थिएँ मैले। अनि मैले चाहिँ मलाई गाउँ मनपर्ने अनि सस्टेनेबल वे चाहिँ हामीले पढेको पनि हो, जुन ब्याचलरमा पढेको कुराहरू छ। अनि त्यो कुरा चाहिँ मैले युट्युबमा खोज्दाखेरि चाहिँ अमेजिङ भिडियोजहरू पाएँ वेयर लाइक फरेनर्स हुन्छ नि, they try to live self sustaining life, sustainable life हुन्छ नि, अफ ग्रिड लिभिङ भनेर। It's a legacy क्या, like people like leave their 10 to 5 job and they go buy some land somewhere and they try to हुन्छ नि build house by themself। And त्यो देख्दाखेरि चाहिँ it's so fascinating कि। अनि अब it's obvious यो कुराहरू हाम्रो पहिलादेखि नेपालमा हुँदै आएको हो।
Generations and generations.
Yeah, and then अहिलेको समयमा चाहिँ like people have turn into modernization, त्यो कुराहरू सबै किल भएको। तर going back to the same thing, अब मैले त्यो एक्सपिरियन्स गर्न पाइनँ when I was kid, like काठमाडौँमा आएर बसेको थिएँ नि त। अब चाहिँ मलाई चाहिँ अब भिलेज लाइफतिर गाउँघर डाँडा काँडामा चाहिँ अझ लालायित हुन थाल्यो कि। सो यो कुराले गर्दाखेरि चाहिँ अब I'm trying to connect myself, like जुन अहिले मैले अराउन्ड the hills गरिरहेको छु, अब अपकमिङ प्रोजेक्टहरू पनि छ, सबै रिलेट चाहिँ सस्टेनेबल टुरिज्म र सस्टेनेबल वे अफ लिभिङमा चाहिँ हामीले गाभेर अनि त्यसको प्रिन्सिपलहरू फलो गरेर चाहिँ we want to make it like eco friendly होइन, अनि कन्ट्रिब्युटिङ टु नेचर, अनि त्यसपछि गोइङ ब्याक टु बेसिक के।
अब going back to basic, contributing to nature भन्नुहुन्छ, अब साथसाथै अब एउटा अन्टरप्रेन्योर पनि हुनुहुन्छ, इकोनोमी एन्ड फाइनेन्स त हेर्नै पऱ्यो होइन। अब where is the business? Business फार्ममा छ वा काठमाडौँको एउटा मेन स्ट्रिम रेस्टुरेन्टमा छ त?
काठमाडौँमा भन्दा पैसा काठमाडौँ छोडेपछि चाहिँ अझ धेरै छ होइन, तर चिन्न सक्नुपर्छ, तर मिहिनेत गर्नुपर्छ। काठमाडौँमा चाहिँ बोलेको भरमा आउन सक्छ, तर बाहिर निस्किसकेपछि चाहिँ कामै हो। काम गऱ्यो भने चाहिँ माटोमा पैसा छ होइन, अब गाउँघरमा भएको रिसोर्सेसहरूमा पैसा छ। अब त्यो चाहिँ चिन्न सक्नु पऱ्यो। मान्छेहरू सबै काठमाडौँमै पैसा छ भनेर आउँछन्, तर अहिले अब बुझ्ने मान्छेहरू चाहिँ काठमाडौँ छोडेर बाहिर गएर चाहिँ पैसा खोज्दैछन्, मेहनत खोज्दैछन्, कामहरू खोज्दैछन्।
अहिले अब काठमाडौँमा एउटा बालुवाटार जस्तो हार्ट अफ the काठमाडौँमा you have a running restaurant होइन। अब त्यो रेस्टुरेन्ट सँगसँगै यहाँको एउटा फार्म पनि छ, it's which is in a rural part of Nepal. काठमाडौँसँगै होला तर it's still a rural part of Nepal. फरेनर्सहरू आउनुहुन्छ होला तपाईँको रेस्टुरेन्टमा होइन, अब टिनेजर्सहरू, अब नेपाली प्लस फरेनर्स होइन, दुइटै खालका यहाँको गेस्टहरू हुनुहुन्छ। गेस्टहरू बढी रमाउन कहाँ हुन्छ, नेपाल काठमाडौँमा वा नेपालको रुरल पार्टमा?
काठमाडौँ छोडेपछि चाहिँ हुन्छ नि अझ रमाइलो हुन्छ, किनभने nature is where everybody enjoys के होइन। अझ अझ व्यवस्थित हिसाबले गर्नु बाँकी नै छ। आम अल्सो लर्निङ होइन, त्यो अब यो सबै सिक्दै जाँदै हुँदै जाने कुराहरू। It's not like I believe like म चाहिँ मेरो सबै थोक जेरोबाटै सुरु भएको हो कि। सो I believe त्यो पाइल्ड अप हुँदै हुँदै राम्रो भएको चाहिँ मलाई चाहिँ त्यो चाहिँ सक्सेस जस्तो लाग्छ कि। All of a sudden you have a like fine resort like okay manage it भन्दा पनि होइन, there are some big corporate house like they have the structure like अब त्यो मिलियन्स अफको ट्रान्जेक्सन हो, that's different thing, let's not talk about that. तर some people, normal people like us हुन्छ नि, जो चाहिँ जेरोदेखि सुरु गर्न चाहन्छ होइन, उसलाई चाहिँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर हुँदै ग्रेजुअली त्यो स्टेप बाई स्टेप हुन्छ नि, के भन्छ त्यसलाई, अपग्रेड र अपहिल चढ्ने।
नेपालमा फार्म लाइफ कसरी पोर्ट्रे भएको जस्तो लाग्छ यहाँलाई?
नेपालमा अझ बुझेको छैन कि मान्छेहरूले चाहिँ फार्म लाइफ भनेको एकदम लग्जरी एउटा लाइफस्टाइल हो कि। Being a farmer is very proud thing, अनि त्यो एउटा लाइफस्टाइल हो कि, किनभने not everybody can afford to do that. Like एउटा मान्छेले हुन्छ नि एउटा गाई एउटा बाख्रा चराएर, डाँडामा बाख्रा चराएर हुन्छ नि, आनन्दले शीतल तापेर हुन्छ नि बाख्रा चराएर बस्नु पाउनु भनेको त्यो मान्छे धेरै सुखी मान्छे हो कि। त्यो मान्छे एकदम स्ट्रेस फ्री मान्छे हो। त्यो मान्छे एकदमै के भन्छ त्यसलाई, त्यो एउटा ध्यान गरे जस्तो कि खासै एउटा हिसाबले सोच्न सक्यो भने है होइन। तर अब नेपालमा कस्तो छ भने 10 to 5 कुद्नु पऱ्यो, जाम, धुलो धुवाँ हो, भोक्ला हुन्छ होइन। अब कतिखेर गएर कहाँ खान पाइन्छ हो रेस्टुरेन्टमा होइन, धेरै कुराहरू हुन्छ। इभन माइसेल्फ जब म काठमाडौँमा हुन्छु म म्याक्सिमम् टाइम भोकै हुन्छु, किनभने I have so much work to do and so much people to meet होइन। यता कुद्यो उता कुद्यो, काम गरेर रात पर्छ अनि घरमा गएर सुत्यो, भोलि बिहान हुन्छ फेरि कुद्यो। काठमाडौँ भन्दा म त्यही नै हो होइन। Good thing is I work in restaurant, I meet people, I meet different people every day होइन, त्यो चाहिँ अमेजिङ छ। तर imagine somebody like 9 to 5 job गर्ने, एउटा अफिसमा गयो, एउटा टेबलमा गयो, उसको काम त्यही हुन्छ कि होइन। पेपर वर्क भने पेपर वर्क होइन, इमेल वर्क भने इमेल वर्क।
नेपाली जनताहरू हुनुहुन्छ होइन, उहाँहरूले कि त नेपाल छोडेर जानु परेछ कि नभए आफ्नो गाउँघर आफ्नो जन्मस्थान छोडेर काठमाडौँ, विराटनगर, वीरगन्ज जस्ता पोखरा जस्ता सिटीमा आएर बस्नु परेछ।
इन्फर्मेसन त्यो एउटा तरिका एउटा आइडिया नभएर कि बिस्तारै अब यो कुराहरू अब एकजनाले प्र्याक्टिस गर्छ, त्यसपछि अब नेपालमा फलो गर्ने त धेरै हुन्छ होइन। अहिले it's a trend, एउटा सक्सेसफुल बिजनेस गरेको त सबैजना त्यहीँ पुग्छ नि। त्यो दिन आउँछ चाँडै नै, हामीले नै ल्याउँदैछौँ। हामीसँग स्टोनेज फार्म भन्ने छ, हाम्रो अरुण महर्जन भन्ने साथी हुनुहुन्छ, जसले चाहिँ ब्याक टु बेसिक भनेर एउटा स्टोन एज हुन्छ नि, जुन ढुङ्गे युगमा मान्छेहरू जसरी their practice was very organic होइन। Let's imagine हुन्छ नि 20 वर्ष अगाडिको नेपाल क्या।
तर आजको युगमा नि सर, जहाँ संसार नै अब it's connected with finance and economy होइन, यस्तो बेलामा पनि अब जुन भन्नुहुन्छ नि, अब जुन यहाँले अब त्यो ध्यान गरे जस्तो हुन्छ, गाउँमा गएर बाख्रा चलाएर शीतल तापेर बसेर ध्यान गरे जस्तो, nobody can afford that, there not many people who are willing to do that होइन।
Connect?
त्यहाँ पैसा छ नि, बाख्रा छ, बाख्राले घाँस खाइरहेको छ, तपाईँले पैसा कमाइरहनु भएको छ क्या। हो, that is what satisfying के। त्यो पनि एउटा पार्ट हेर्नुभयो भने जहाँ बिरुवा भयो नि, बिरुवा होइन, एउटा बिरुवाले चाहिँ तपाईँले खेतमा छोडिदिनु भयो नि, त्यो बिरुवा आफै ग्रो भइरहेछ क्या। तपाईँले पानी मात्रै हाल्नु पर्ला, अलिअलि स्याहार गर्नु पर्ला, आफै ग्रो भयो, त्यसले पैसा फलाइरहेछ क्या। त्यसलाई राइट वेमा कसरी च्यानलाइज गर्ने, कुन वेमा कुन प्लान्ट होइन, कसरी त्यसलाई क्यास इन गर्ने भन्ने कुरा तरिका मात्रै थाहा नभए होइन। जहाँ तपाईँले यहाँ कस्तो छ भने आफूले गऱ्यो भने मान्छे काममा धेरै कुराहरू छ क्या। काममा कस्तो छ भने आफूले गऱ्यो भने मात्रै काम भयो कि। There are अब अलिकति डिफ्रेन्ट माइन्डसेटले सोच्ने हो भने तपाईँले काम नगरे बेलामा पनि अरूले काम गर्न सक्छ कि। जस्तो यो प्लान्ट यो एनिमलहरू भयो नि, उनीहरूको ग्रोथ अनुसारको पैसा आउँछ कि होइन। त्यसमा त तपाईँले मिहिनेत गर्नु खुवाइरहनु परेन नि त होइन। They do their part and then they are making money for you के।
How right can we be if we explain Nepal as a self-sustaining country?
अहिलेको लागि चाहिँ त्यो के भन्छ, अहिलेको लागि त त्यो पोसिबलै छैन होइन। Before it was म त्यो फाइनेन्सको पार्टमा म कनेक्ट गराइदिइहाल्छु है। एउटा खसी कति पर्छ भने हेर्नुभयो भने एउटा खसी भनेको 20देखि 30-40 हजारसम्मको हुन्छ एउटा खसी हो होइन। एउटा मान्छेको एक महिनाको तलब होइन, उसले 10वटा खसी मात्रै प्रड्युस गर्न सक्दैन, उसले एक वर्षमा कमाउने पैसा त्यहाँबाट कमाउँछ क्या हो। पिपुल हेज ल्यान्ड नि त, जुन बाहिरको मान्छे उनीहरूसँग ल्यान्ड छ नि त होइन। अब त्यो ल्यान्डबाट चाहिँ आउटकम कसरी निकाल्ने भने अब आभोकाडोको रुख, एउटा रुख अहिले काठमाडौँमा एभ्रिबडी is planting आभोकाडोको रुख नि, एउटा रुखबाट 50देखि 80 हजार रुपियाँ दिन्छ कि राम्रो फल भयो भने। केही गर्नै पर्दैन, ल्याएर रोप्ने त हो, आफै पैसा दिन्छ, अब लिने हो कि होइन। तर पैसा केमा छ भनेर चाहिँ देखाउने मान्छे पनि छैन होइन, खोज्ने मान्छे पनि छैन क्या। सो थाहा पाउने मान्छेहरू धेरै बाठा मान्छेहरू छन्, they know what they are doing अनि उनीहरूले कमाइरहेछन् होइन। तर अब मेरो एकदमै इक्जाम्पलमा हेर्ने हो भने मेरो मामा हुनुहुन्छ सकुन बुढाथोकी भन्ने, उहाँ दोलखा जिल्लामा चाहिँ 100 हिल्स फार्म स्टे भन्ने सेटअप गर्दै हुनुहुन्छ। उहाँ पनि मेरो लागि एकदम लिभिङ इक्जाम्पलै हो कि, स्टार्टेड फ्रम जेरो होइन। अहिले उहाँसँग सबै थोक छ। एउटा प्रपर फार्मर हुनको लागि चाहिँ मोडर्न एज फार्मर हुन पर्ने कुरा चाहिँ उहाँसँग सबै थोक छ रिसोर्सदेखि लिएर
Modern age farmer एकदम राम्रो कुरा निकालिदिनु भयो। अहिले जुन हामी फिनान्सियल क्राइसिस भनिरहेको छौँ नि नेपालमा होइन, हामी सबै हाम्रो इम्पोर्ट बेस्ड इकोनोमी छ होइन, एग्रिकल्चर कन्ट्री भन्छौँ हामी, हामीसँग प्रोडक्सन केही पनि छैन। जुन यहाँले फार्म लाइफमा इन्जोय गरिराख्नु भएको छ अहिले, जुन कन्टेन्टमेन्ट पाइराख्नु भएको छ नि होइन, त्यसलाई नेपालीसँग नेपालीत्वसँग कसरी जोड्न सकिन्छ?
होइन। अब पैसा छ भन्दैमा आफूलाई इच्छै नलागेको कुरा त गर्नु भएन होइन। गएर somebody like who likes to do a paper job हुन्छ नि, 9 to 5 जब गर्न मन लाग्ने मान्छेलाई त घाममा टट्टिएर ल बारी खन भन्यो भने त त्यो त होइन, the outcome would be zero होइन। जसलाई जे काम आउँछ त्यही काम गर्ने हो हुन चाहिँ होइन। रिसेन्टली मैले देखेको थिएँ कि एउटा म्यान पावरमा चाहिँ जब इन्टरभ्यू भएको थियो, त्यहाँ चाहिँ hundreds of people lining up. के को लागि भन्दा युकेमा चाहिँ फार्मर्सको लागि and all this people like हुन्छ नि भेरी वेल ड्रेस्ड, टक्क राम्रो सर्टिफिकेट बोकेर आएको केटाहरू। नेपालमै 1.5 लाख 2 लाख रुपियाँ कमाउन सकिन्छ यदि राम्रो वेमा फार्म सेटअप गरेर गर्न सक्यो भने। सबैको जग्गा छ कि काठमाडौँमा, नेपालमा no one is poor कि, सबैको जग्गा छ, सबैको घर छ कि होइन। तर त्यहाँ भएको कुरालाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुरा मात्रै हो कि।
एउटा राम्रो कुरा निकालिदिनु, सबैको जग्गा छ घर छ भनेर एउटा आस्पेक्टबाट हेर्ने हो भने Nepalese are really well to do होइन। अब अहिले यहाँ फार्म लाइफमा भनेर इन्जोय गरिराख्नु भएको छ। अब धादिङमा यहाँले एउटा रिसोर्ट पनि बनाइरहेको छ, फार्म रिसोर्ट पनि बनाइराख्नु भएको छ, त्यहाँ पुगेर बिजनेस गरिराख्नु खोजिराख्नु भएको छ। अब यसलाई एग्रिकल्चर, टुरिज्म, बिजनेस इकोनोमीसँग जोड्न खोज्दै हुनुहुन्छ होइन। बालुवाटारमा फेरि अर्को छ तपाईँको, यो बालुवाटारको बाँसबारीमा, सरी बाँसबारीमा छ।
बाँसबारी।
बाँसबारीको जुन तपाईँको कोर अडियन्सहरू हुनुहुन्छ र जुन धादिङमा आउने अडियन्सहरू हुनुहुन्छ, त्यहाँको लोक्यालिटीहरू छ होइन, यो रुरल नेपालको र अर्बन नेपालको जुन हाइवेमा छ र जुन मेन सिटीमा छ, त्यहाँको मेन्टालिटी कस्तो पाउनु भएको छ, सोसियल साइकोलोजी?
होइन, basically it's the same people who are हुन्छ नि who are visiting both of my places. अहिले चाहिँ I have two होइन, before I had some more होइन। I had to close down because of the COVID thing around the corner Home and Cafe. And good part is अब there is new construction going on जुन भक्तपुरमा हुँदैछ, त्यहाँ चाहिँ इट्स Finally it's our own land and own space होइन, कन्स्ट्रक्सन हुँदैछ। त्यहाँ चाहिँ Around the Corner Home and Cafe भनेर खोल्नेछौँ हामी भक्तपुरमा। त्यो चाहिँ मेरो बुवाको सपोर्टले गर्दाखेरि हुँदैछ होइन। सो यो ठाउँ, यो दुइटै ठाउँमा चाहिँ इन्टरकनेक्टेड हो, किनभने both my restaurant are like very हुन्छ नि इन्भाइरोमेन्ट एकदमै नेचुरल खालको छ कि। अनि त्यहाँको पनि त्यही नै हो कन्सेप्ट, अलिक टच उस्ता उस्तै आउँछ, तर यहाँ चाहिँ रेस्टुरेन्ट भयो, त्यहाँ चाहिँ फार्म हाउस भयो। सो मलाई चाहिँ कसरी हेल्प भएको छ भने मेरो रेस्टुरेन्टमा आउने मान्छे नि फार्ममा आइरहेछ, फार्ममा आउने मान्छे नि रेस्टुरेन्टमा आइरहेछ कि। So before I had this mindset that I trap my customer कि। I had like जुन Around Corner Home and Cafe भन्ने छ, we had only 3 rooms and coffee shop. Coffee खानु पऱ्यो भने सुकेधारामा जाऊ होइन, रेस्टुरेन्ट डाइन गर्नु पऱ्यो भने अराउन्ड the कर्नरमा आऊ होइन। अब काठमाडौँ छोड्नु पऱ्यो भने चाहिँ यता थानकोटतिर लाग्यो भने चाहिँ यता अराउन्ड the hills villa आऊ होइन, त्यो थियो। अब पछि maybe someday if everything favours हुन्छ नि, ठमेलमा होला सानो पब खोल्ने पनि सोच छ।
एज अ यङ अन्टरप्रेन्योर होइन, यहाँले नेप्लिज टुरिज्म सेक्टरको फिनान्स जुन छ नि काठमाडौँ पोखरामा छ वा अलि हार्डकोर नेपाल जुन छ नि, rural Nepal, extreme rural Nepal, त्यता छ त economy?
Nice question, very nice question. यस्तो छ कि टुरिज्म भन्ने बित्तिकै एकदमै लिमिट भयो, खुम्चेको छ कि काठमाडौँ र पोखरा हो, यही कुराहरूमा मात्र the foreigners are.
काठमाडौँ, चितवन, पोखरा धुलिखेल।
यही भएर पनि सबैजना मान्छेहरूलाई अपर्च्युनिटी थाहा नभएको, भ्यालु थाहा नभएको, मेरो ठाउँ कतिको महत्त्वपूर्ण छ टुरिज्म प्रस्पेक्टमा होइन। टुरिस्ट आएपछि त धेरै थोक हुन्छ नि त त्यहाँनिर होइन, उसले प्रचार गर्छ त्यो ठाउँको, त्यो ठाउँमा इकोनोमी दिन्छ, त्यो ठाउँमा नयाँ होइन नयाँ कुराहरू सिकाउँछ होला, धेरै कुराहरू हुन्छ, पोजिटिभ नेगेटिभ बोथ एस्पेक्ट छ। त मोर पोजिटिभ छ नि त। We need tourism के, we need tourist. अनि नेपालको अब बिस्तारै छ अहिले त धेरै खोलेको छ नेपालको लागि, नेपालीहरू नै मुस्ताङहरू मनाङहरू अहिले धेरै कुराहरू खोलेको छ, मर्दी ट्रेकहरू नयाँ नयाँ ट्रेकहरू पनि खोल्दैछ होइन। त्यो ह्याबिट पनि चेन्ज भएको छ, अझ कोभिड पछि धेरै मान्छे ट्राभल गर्दैछन्। तर कस्तो गर्न सकिन्छ भने अहिले चाहिँ सेन्ट्रिक छ होइन, all this big hotels and restaurants are here in Kathmandu and Pokhara, Chitwan होइन। तर बिस्तारै बिस्तारै डाइभर्स हुँदैछ कि इन्फ्रास्ट्रक्चर वेमा। तर अझ नेपाल बुझ्ने हो भने नेपाल काठमाडौँ मात्रै नेपाल होइन कि, अझ अझ माथि माथि गइसकेपछि होइन। इभन मेरो घर मामा घर दोलखा हो, यो अफन जान त पाउँदैन, तर अहिले चाहिँ जाने वातावरण बनाएको छु किनभने होमस्टे हामी खोल्दैछौँ त्यहाँनिर। तर काठमाडौँ छोडेर गइसकेपछि चाहिँ रियल नेपालको फिल आउँछ, नेपाल भन्ने चाहिँ यो हो भन्ने आउँछ। हामीले चाहिँ हाम्रो अस्तित्व चाहिँ जोगाएर राख्यौँ भने चाहिँ टुरिज्म आउँछन् क्या। जुन हाम्रो खाने शैली छ, जुन हाम्रो जे खान्छौँ हामीले होइन, फुडदेखि लिएर जे ग्रो गर्छौँ, जुन आर्किटेक्ट छ, जुन शैली छ, जुन बोली छ, त्यो चेन्ज भयो भने चाहिँ इसेन्स हराउँछ। अनि त्यसपछि चाहिँ मान्छे आउँदैनन् कि होइन। हामी त अनौठो हो कि अरूको लागि चाहिँ होइन। People living in New York होइन, युकेमा बसिरहेको मान्छेहरूको लागि त हामी अनौठो मान्छे, ए यसरी यस्तो बवाल मान्छे यस्तो लाइफ पनि पाउँदो रहेछ हो, खान पुगेछ, लाउन पुगेछ होइन। यो इकोनोमी, यो के क्राइसिस भन्ने त यो त ठुल्ठुलो मान्छेलाई मात्र हो, अरूलाई थाहा नै छैन होइन। गाउँमा बसेको मान्छेलाई उसलाई खासै फरकै पर्दैन। अब देशले कति लोनमा गइरहेछ, कति के हो, that's different thing होइन। तर गाउँमा बसेको मान्छे उसको खाना पनि पाकेको छ, बारीमा तरकारी पनि फलेको छ, बाख्रा पनि चरिरहेछन् होइन, दुध सुध सबै मिलिरहेछ। अब यो चाहिँ कस्तो भने यो सबै थोक क्र्यास गरिदिए जस्तो लाग्छ कि यो मान्छेलाई तैँले आइफोन बोक्नुपर्छ है, तैँले मर्सिडिज BMW चढ्नुपर्छ है भन्ने एउटा लोभ देखायो। अनि त्यो लोभले गर्दाखेरि चाहिँ people are always like everybody is shifting this side, अनि त्यो लिन जाँदाखेरि चाहिँ यतापट्टि खाल्टो भइदियो कि। सो मान्छेहरू तपाईँले हेर्नुभयो भने अब युरोपियन कन्ट्रीहरू जुन सानो सानो कन्ट्रीहरू छ होइन, त्यहाँको डेभलप भएको सिस्टमहरू हेर्नुभयो भने नेचुरल वेमा डेभलप भएको छ कि, हाम्रो चाहिँ आर्टिफिसियल वेमा डेभलप भयो कि, डेभलपमेन्टको लागि नै डेभलपमेन्ट गरिदियो कि। अनि त्यो हेर्दाखेरि चाहिँ ओहो परिवर्तन भएको जस्तो देखियो, तर त्यो सस्टेनिङ डेभलपमेन्ट भएन कि। त्यसले गर्दाखेरि चाहिँ रुमाल लिए कि अब मान्छेलाई यो अब रोड एकदम पिच गरेछ, राम्रो भएछ, ठुलो भएछ, यो विकास हो कि विकास होइन भन्ने नै चिन्नै सके, के विकास र के चाहिँ विनाश हो भन्ने नै थाहा भएन कि मान्छेलाई।
अब समयको अन्तिम अन्तिमतिर छौँ। अब मल्टिपल भेन्चर्सहरू गर्नु भएको छ होइन, सम्हाल्न निकै गाह्रो होला, म्यान पावरको कमी होला, कहिले टेक्नोलोजिकल इस्युजहरू होला।
How has technology really been helpful towards you?
यस्तो म फुल अन टेक्नोलोजीमा पनि गइसकेको छुइनँ, किन भन्दाखेरि some are still in trial and error phase होइन, नेपालको धेरै सिस्टमहरू चाहिँ। तर I believe in people कि my business is more related with people कि एउटा सिस्टममा राखेर यस क्लिक बटन हान्ने बित्तिकै सबै अटोमेटिक सिस्टममा आउँदैन होइन। It's always I have to connect with staff, I have to connect with guest, I have to listen to guest, को गेस्टले के चाहिरहेछ होइन, को गेस्ट कति सेटिस्फाई छ, को गेस्ट कति छैन, अनि को गेस्टले के खोजिरहेछ होइन। सो त्यो कुरा बुझ्न सक्यो भने चाहिँ you can always make people happy होइन, you can always make things work happen कि। कस्तो भने अब स्टाफहरू पनि लाइक हुन्छ नि, they are there, some people are there for with me for 4 years होइन, 4 वर्ष 5 वर्षदेखि उनीहरूले आफ्नो मिहिनेत दिइरहेछन्, आफ्नो परिश्रम दिइरहेछन्, they are with me होइन। I have to think for them also. म मेरो लागि मात्रै सोचिरहेको छैन, I have a vision होइन, लाइफमा केही गरौँ भनेरै एउटा हुन्छ नि। I have lot of options if way to make a very short टाइममै चाहिँ पैसा बनाउने हो, धनी नै बन्ने हो भने चाहिँ धेरै कुरा छ, सबै थोकमा पैसा, everywhere I see money कि।
What's business and what's industrialism?
Industrialism is different thing होइन। मेरो बिजनेस भन्दा पनि मेरो चाहिँ लाइफस्टाइल जस्तो लाग्छ कि the work that I am doing होइन। I am very independent होइन, I don't have to answer to anybody होइन। I have to answer to my guest होइन, I have to answer to my staff, I have to answer to all the people who are related with me for this work होइन। तर मैले चाहिँ एकदम कमर्सियल चाहिँ सोचेकै छुइनँ, I will never go commercial. तर I like the things that I'm doing. मैले सिकेकै यही हो, मैले पढेकै यही हो। यही कुरालाई चाहिँ अझ व्यवस्थित कसरी गराउने, अझ हुन्छ नि ठुलो प्रोस्पेक्टमा कसरी हेर्ने भन्ने मात्रै हो। सो अघिकै कुरामा चाहिँ एकदम सर्टमा भन्दाखेरि चाहिँ कस्तो भने everything that I do is related with people होइन। जब मान्छे कनेक्ट छ, मैले जबसम्म मान्छेलाई होल्ड गर्न सक्छु, चाहे त्यो कस्टमर होस्, चाहे त्यो मेरो स्टाफ होस्, मेरो भिजनले, मेरो उद्देश्यले, मैले दिएको सर्भिसले होइन, मैले दिएको बेनिफिट्सले होइन, आम गना सस्टेन। भोलि एउटा XYZ computer आएर it solves all my problems, staff management त हुँदैन होइन। सम पिपल फकाएर राख्नुपर्छ कि स्टाफलाई, कसैलाई गाली गरेर राख्नुपर्छ होइन, कसैलाई माया गरेर राख्नुपर्छ, कसैलाई I have to take care of the financial needs होइन। सो यो सबै कुराहरू चाहिँ मैले 6 वर्ष अन्तरालमा धेरै दुःख पनि पाएँ, बुझेँ धेरै।
कोभिडमा चाहिँ आफ्नो स्टाफहरूको टेक केयर कसरी गर्नुभयो त?
कोभिडमा चाहिँ दो the lockdown happen होइन, we were living together, हाम्रो रेस्टुरेन्टमै बस्नुभएको थियो दाईहरू होइन। हामीले फुड सप्लाइजहरू राम्रै थियो अनि my staffs are my family members क्या, उनीहरूले मेरो दुःख समस्या बुझ्छ। मेरो कोभिडमा चाहिँ होइन एक दुईवटा रेस्टुरेन्ट चाहिँ बन्द भयो, थोरै मिसम्यानेज र मिसअन्डरस्ट्यान्डिङ भएर। तर around the corner, around the hills villa जुन थियो त्यो उहाँको ल्यान्डलर्डहरू चाहिँ एकदम कोअपरेट गरिदिनु भयो कि they understand हुन्छ नि that I make money out of the space, अनि त्यही स्पेसबाट कमाएको पैसा चाहिँ मैले सबैतिर छर्ने हो कि मेरो स्टाफमा होइन, मेरो एक्सपेन्सेसहरूमा, मेरो होइन इलेक्ट्रिसिटी रेन्टमा होइन। I didn't expect much. अब सरकारी कुराहरू त त्यो टाढाको कुरा हो होइन, the benefits from government हो, what I gave to government and what government.
जस्तै रेवान जस्ता अर्गनाइजेसनहरू छन्, उनीहरूले अब धेरै गुड वर्क्सहरू पनि गर्यो भन्ने सुन्नमा आयो ड्युरिङ the covid होइन, सपोर्ट गर्नेमा। यस्ता अर्गनाइजेसनहरूसँग यहाँहरू आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
म चाहिँ छैन होइन, अब मेबी उहाँहरूले गरेको कामहरू खासै थाहा भएन, अब maybe some people got to know होला होइन, maybe I might have to make a research on that. अब पछि आउने दिनहरूमा how we can collaborate भनेर। Both the landlord was very cooperative होइन। सो पिपल चाहिँ कस्तो भने एउटा काम भएपछि नै अर्को काम हुने हो कि, सो त्यो एउटा चेन हुन्छ कि, हरेक कुराको चेन हुन्छ, त्यो चेन ब्रेक गऱ्यो भने चाहिँ people suffer, the business suffers and everything suffers कि। So my landlord they understood that हुन्छ नि, म यङ पिपल लाइक केही गरौँ भनेर अगाडि बढेछ होइन, एउटा भिजन छ, एउटा मेहनत छ होइन, they understand, everybody observes नि त अहिलेको समयमा त, not just बोली मात्रै भन्दा पनि कामले देखाउनुहुन्छ नि त। अनि they gave me a very good help हुन्छ नि, उहाँहरूले कति महिनाको डिस्काउन्ट गरिदिनु भयो, त्यसले गर्दाखेरि चाहिँ it was easy for me to come back कि कति रेस्टुरेन्टहरू त बन्द भयो कि।
बन्द भयो। अब जाँदा जाँदै अन्त्यमा हाम्रो अडियन्सहरूलाई होइन, what do you want to say? How do you want to call them towards your restaurant, to your farm?
And I would like to welcome everybody होइन, सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस् होइन। आउने दिनहरूमा maybe I could do more होइन। अनि अब we just learning होइन, अझै आज 6 वर्ष भयो, अझै सिक्ने क्रम त कहिले पनि सकिँदैन। अझै ट्राई हुँदैछ होइन। एकचोटि आएर हेरिदिनुहोस्, ट्राई गरिदिनुहोस् होइन, हाम्रो हस्पिटालिटी एक्सपिरियन्स गरिदिनुहोस्। I promise like we'll improve अझै आउने दिनहरूमा होइन। या, अझै मिहिनेत गर्ने मौका दिनुहोस् होइन। We need suggestions अनि त्यही हो होइन।
सजगजी, स्टुडियोसम्म आइदिनु भयो, आज निकै रमाइलो पनि भयो यहाँसँग गफ गर्नलाई। Thank you so much for coming.
It's my pleasure. अनि एउटा सानो piece of advice for every people होइन, म चाहिँ I truly believe in हुन्छ नि, whether it's making friendship, whether it's connecting with people, I believe हुन्छ नि, राइट इन्टेन्सन होइन, राम्रो सोच र राम्रो उद्देश्य भएको मान्छेले चाहिँ जहिले सपोर्ट गर्नुपर्छ कि होइन। And we should develop a habit to हुन्छ नि observe, realize and analyze होइन। रिसेन्ट ट्रेन्डमा चाहिँ what people do is मिठो बोल्यो कि त like people are with them कि। तर अहिले के हो भने होइन, एक्सन होइन, काम कतिको गरेको छ त होइन, काम कतिको गर्न सक्छ त होइन, क्षमता कति छ, त्यो पनि त हेर्नु पऱ्यो। मिठो त जसले पनि बोल्छ अहिले। Everybody knows that you talk sweet, you try to be humble and nice and everybody loves you होइन। That's different thing, but how the person is when it comes to work हुन्छ नि, त्यो काममा एक्सनमा कस्तो छ, त्यो चाहिँ हेर्नुपर्छ। And that's for politics, that's for business, that's for relationship, everything.
It was really nice sitting with you. Thank you so much.
Same here, sir.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सहज खड्का, अराउन्ड the corner रेस्टुरेन्टका सञ्चालक र साथसाथै एक युवा एन्टरप्रेन्योर जो हस्पिटालिटी, टुरिज्म र फार्मिङ, एग्रिकल्चर र लाइफ स्टाइललाई कनेक्सन गर्न जमर्को गर्दै हुनुहुन्छ, एउटा निकै दरिलो प्रयास गर्दै हुनुहुन्छ। यसका साथसाथै फ्रन्टलाइन सोको आजको समय समापन हुन्छ। फ्रन्टलाइन सोको एन्टायर टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।